इरानका अस्पतालहरू यति बेला युद्ध मैदान जस्ता देखिन्छन्। तेहरानको सबैभन्दा ठूलो आँखा अस्पताल फार्बी यति बेला सङ्कटकालीन अवस्थामा छ। अस्पतालका एक चिकित्सकले लुकीछिपी पठाएको जानकारी अनुसार त्यहाँ आकस्मिक बाहेकका सबै शल्यक्रिया रोकिएको बीबीसीले जनाएको छ। दक्षिण पश्चिमी सहर सिराजको अवस्था झन दर्दनाक छ। त्यहाँका एक स्वास्थ्यकर्मीले पठाएको अडियो सन्देश अनुसार अस्पतालमा शल्य चिकित्सकहरूको चरम अभाव छ। घाइतेहरूको ओहिरो लागेको छ, जसमध्ये धेरैको टाउको र आँखामा गोली लागेको छ। सुरक्षाकर्मीले प्रदर्शनकारीलाई ताकेरै गोली हानेको दावी स्वास्थ्यकर्मीहरूले गरेका छन्। मानवाधिकारवादी संस्थाहरूका अनुसार यो हिंसामा 9 जना बालबालिका सहित 50 भन्दा बढी मानिसको ज्यान गइसकेको छ भने 2300 भन्दा बढी व्यक्ति पक्राउ परेका छन्। इरान सरकारले बिहिबारदेखि देशभर इन्टरनेट र टेलिफोन सेवा पूर्ण रूपमा रोक लगाएको छ, जसका कारण त्यहाँ भइरहेका घटनाहरूको वास्तविक जानकारी बाहिर आउन कठिन भइरहेको छ। इरानको यो हिंसात्मक दमनप्रति विश्व समुदायले कडा प्रतिक्रिया दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई खुला चेतावनी दिँदै प्रदर्शनकारीहरूमाथिको दमन सह्य नभएको बताएका छन्। उनले इरानले हिंसा जारी राखे अमेरिकाले पनि कडा सैन्य जवाफ दिने संकेत दिएका छन्। ट्रम्पले अमेरिकी सेना प्रत्यक्ष रूपमा सडकमा नउत्रिए पनि इरानलाई चोट पुग्ने गरी प्रहार गर्ने चेतावनी दिएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पनि इरानी जनताको साहसको समर्थन गरेका छन्। यता फ्रान्स, बेलायत र जर्मनीका नेताहरूले संयुक्त विज्ञप्ति जारी गर्दै इरानी जनताको शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउने अधिकारको रक्षा गर्न माग गरेका छन्। संयुक्त राष्ट्र सङ्घले पनि मानिसहरूको ज्यान गएकोमा गहिरो चिन्ता व्यक्त गरेको छ। तर इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले भने यो आन्दोलनमा अमेरिका र इजरायलको हात रहेको आरोप लगाउँदै सरकार प्रदर्शनकारी सामु नझुक्ने अडान लिएका छन्। यो विद्रोह सुरु हुनुको मुख्य कारण हो मूल्य वृद्धि। गत हप्ता खाना पकाउने तेल र कुखुराको मासु जस्ता आधारभूत वस्तुको मूल्य रातारात वृद्धि भयो। इरानको इतिहासमा सधैँ सत्ताको सहयोगी मानिने बजारी अर्थात् व्यापारिक वर्गले यसपटक पसल बन्द गरेर आन्दोलनको शङ्खघोष गरे। सन् 1979को इस्लामिक क्रान्ति सफल पार्न महत्त्वपूर्ण भूमिका खेलेका व्यापारीहरू नै अहिले शासनको विरुद्धमा उत्रिनुले इरानी नेतृत्वलाई निकै सशङ्कित बनाएको छ। बढ्दो भ्रष्टाचार, आर्थिक कुशासन र कडा अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण इरानी जनताको जीवन कष्टकर बनेको छ। न्युयोर्क विश्वविद्यालयका प्राध्यापक आरङ्ग केशवज्रियन भन्छन्, इरानका कुनै पनि राजनीतिक नेतासँग यो सङ्कटबाट निस्कने कुनै ठोस योजना छैन। सूचनाको प्रवाह रोक्न इरानले पछिल्लो 36 घण्टादेखि देशभर इन्टरनेट र टेलिफोन लाइन सेवा काटेको छ, तर विदेशमा रहेका विपक्षी नेताहरूले आन्दोलनलाई थप उचाइमा पुर्याउन आह्वान गरिरहेका छन्। इरानका अन्तिम राजाका छोरा रेजा पहलवीले शनिबारदेखि देशव्यापी हडताल गर्न र सहरका मुख्य केन्द्रहरू कब्जा गर्न प्रदर्शनकारीहरूलाई आह्वान गरेका छन्। तर इरानका सर्वोच्च नेता खामेनी भने अझै अडिग देखिन्छन्। उनले टेलिभिजन सम्बोधन मार्फत विनाशकारी तत्त्वहरूलाई कडा कारवाही गर्ने चेतावनी दिएका छन्। सुरक्षा निकाय इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले पनि प्रदर्शनकारीहरूलाई आतंककारी करार गर्दै कुनै नरमपना नदेखाउने स्पष्ट पारेको छ। इरान यति बेला इतिहासकै सङ्कटपूर्ण घडीमा रहेको छ। एकातिर आफ्नो अस्तित्व जोगाउन खोज्ने कडा शासन छ भने अर्कोतिर भोक र अभावले आजित भएर सडकमा उत्रिएका जनता। इरानको यो सङ्कटले मध्यपूर्व र विश्व राजनीतिमा कस्तो प्रभाव पार्छ र इरानलाई कता लैजान्छ त्यो भने हेर्न बाँकी नै छ।